हेलो, नमस्कार। अहिले चाहिँ हामी निङमा छ्योखोरलिङ बौद्ध गुम्बा अथवा फुङलिङ नगरपालिका वार्ड नम्बर 6 स्थित गुम्बा डाँडामा छौँ र यो गुम्बा चाहिँ हामी पुनर्निर्माण गर्नका निम्ति हामी एकजुट भएर लागिरहेका छौँ। यहाँनिर आइदिनु हुनुहुन्छ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष देवराज गुरुङज्यू, आफै पनि यहाँनिर काम गर्दै हुनुहुन्छ। त्यस्तै गरेर उपाध्यक्ष राजन गुरुङज्यू, सचिव ललित गुरुङज्यू, महासचिव गङ्गाराम गुरुङज्यू, त्यस्तै सदस्य याम गुरुङज्यू, अनि त्यस पछाडि दिनेश गुम्बाका प्रमुख लामा दीपक गुरुङज्यू, यहाँका स्थानीय बासिन्दा आदरणीय बाजे कर्णबहादुर गुरुङज्यू, त्यस्तै स्थानीय वासी चन्द्रप्रकाश गुरुङज्यू, रोशन गुरुङज्यू, त्यस्तै छवि रमण गुरुङज्यू, अनि गुम्बा व्यवस्थापन समिति प्रचार प्रसार संयोजक राजकुमार गुरुङज्यू पनि हुनुहुन्छ। यहाँहरू यहाँ गुम्बा जुन चाहिँ बन्ने ठाउँमा अहिले यो सम्झाउनको निम्ति चाहिँ केही सहयोग गर्दै हुनुहुन्छ। यो जुन चाहिँ यो गुम्बा चाहिँ हामीले जुन चाहिँ एउटा धार्मिक पर्यटनको रूपमा चाहिँ हामीले विकास गर्न लागिरहेका छौँ। एउटा ताप्लेजुङको चाहिँ एउटा जुन चाहिँ एउटा नमुना गुम्बा बन्नेछ र सबैको साझा गुम्बा बन्नेछ। त्यसले गर्दाखेरि स्वदेश तथा विदेशमा रहनुहुने आदरणीय बुवाआमा, बुद्धिजीवी वर्गहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोगी दाताहरू र यहाँहरूले चाहिँ जुन साथ सहयोग गर्नुहुन्छ, त्यो साथ सहयोगलाई चाहिँ हामीले एकदमै न्याय हुने गरेको चाहिँ हामी काम गर्नेछौँ। जुन चाहिँ यो गुम्बा पुनर्निर्माण हुन लागेको ठाउँ चाहिँ प्राकृतिक रूपमा भ्यू टावर जतिकै ठाउँ छ। यहाँबाट चाहिँ हामीले फुङलिङ बजारको सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ भने यहीँबाट हामीले चाहिँ जुन अब नेपालकै दोस्रो, विश्वकै तेस्रो कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल, काब्रो जस्ता थुप्रै हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने यहीँबाट चाहिँ ताप्लेजुङ या नेपालकै प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवी माता रहेको जुन चाहिँ पाथिभरा डाँडाहरू पनि हामीले राम्ररी देख्न सकिन्छ। र यहाँ नजिकै गुम्बा डाँडा सामुदायिक होमस्टे पनि रहेको छ, जुन चाहिँ यो फुङलिङ बजार र सुकेटार एयरपोर्टको चाहिँ जुन बिच मध्य भागमा पर्दछ भने यहाँनिर गुरुङ सङ्ग्रहालय, बाहुसंस्कृति सङ्ग्रहालय, राडीपाखी जस्ता हाम्रा जुन चाहिँ मौलिक पेसाहरू पनि हाम्रो सुरक्षित रूपमा रहेको छ। र यो ठाउँ जुन चाहिँ एउटा ग्रामीण पर्यटन प्रवर्धनको लागि पनि एकदमै राम्रो ठाउँ हो। र यो जुन गुम्बा डाँडाबाट चाहिँ हामी
के भन्छ त्यो पर छ एकछिनै बस्दैन, अघि कराउँथ्यो
राम्रो छ।
डाँडा सिधै खान्छु।
जुन चाहिँ यसको लम्बाइ नै लगभग 60-70 मिटरको लम्बाइ छ भने हाइट भनेको लगभग भनौँ 1.5 बास जतिको चाहिँ हाइट छ। यो ठाउँ पनि हामी गुम्बा डाँडा हुँदै जान सक्छौँ।